एक महान गुरु मर्नै लागेका थिए। उनका शिष्यहरू हजारौंको संख्यामा थिए। गुरु 100 वर्षभन्दा धेरै आयुका थिए भन्ने मानिन्थ्यो। उनले आफ्नो लामो आयुको जीवनमा धेरै चमत्कार र असम्भव कृत्यहरू गरेका थिए। यही कारणले धेरै मानिसहरू उनीतर्फ आकर्षित भएका थिए। नमस्कार, आज म फेरि पनि प्रेरक कथाहरू लिएर आइसकेको छु। यो अत्यन्तै महत्त्वपूर्ण कथा तपाईको माझमा लिएर आउँदा निकै खुसी लागिराखेको छ। आजको यो श्रृङ्खला निकै महत्त्वपूर्ण बनाउनु पर्छ भन्ने उद्देश्यका साथ तपाईहरुसँग यसरी जोडिराखेको छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला र हामीले राखेका केही महत्त्वपूर्ण कुरा तपाईका वालसम्म आउन् भन्न चाहनुहुन्छ भने नोटिफिकेसन बेल चाहिँ अन गरिदिनु होला। हामी आफैले प्रयास गर्नुपर्छ भन्ने शीर्षकबाट मैले आज अत्यन्तै प्रेरक कथा लिएर आइसकेको छु। अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला, हेर्ने कोसिस गर्नुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गरिदिनु होला। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईहरुसँग एक महान गुरु मर्नै लागेका थिए। उनका शिष्यहरू हजारौं संख्यामा थिए। गुरु 100 वर्षभन्दा धेरै आयुका थिए भन्ने मानिन्थ्यो। उनले आफ्नो लामो आयुको जीवनमा धेरै चमत्कार र असम्भव कृत्यहरू गरेका थिए। यही कारणले धेरै मानिसहरू उनीतर्फ आकर्षित भएका थिए। उनले आफ्नो शरीर छाड्न गइरहेका छन् भन्ने थाहा पाएर उनको दर्शनका लागि देशका भिन्न भिन्न भागहरूबाट मानिसहरू जम्मा भए। मानिसहरू अन्तिम समयमा गुरुको उपस्थितिमा शान्ति, सुवास र उत्सव आनन्दको अनुभव गर्न चाहन्थे। मर्नुभन्दा पहिला गुरुले आफ्ना आँखा खोलेर भने, तिमीहरू मलाई प्रेम गर्छौ? मैले जे जति तिमीहरूलाई सिकाउँदै आएको छु त्यसलाई पनि प्रेम गरेका छौ नि? अब म यो शरीर छाड्न गइराखेको छु। अरू कोही मसँग जान चाहन्छ भने उपस्थित हुन सक्छ। गुरुका कुरा सुनेर हरेक व्यक्तिले एक अर्काको अनुहारमा हेर्न थाले। उनीहरू सोचिरहेका थिए, फलानु व्यक्ति उनका केही पुराना शिष्य हुन्, सम्भवतः उनी गुरुसँगै जान चाहन्छन्। कोही पनि मर्नका लागि अगाडि बढिरहेको थिएन। ती वृद्ध गुरुले भने, जुन व्यक्ति मसँगै जान तयार हुन्छ उसले बुद्धत्व प्राप्त गर्नेछ। ऊ आफ्नो साधारण चेतनाको साथमा नगएर पुरै चेतनाको साथमा रहनेछ। हजारौंको भिडमा पुरै सन्नाटा छायो। अन्त्यमा एक व्यक्तिले आफू हात उठायो र ऊ डराइरहेको थियो। आफूलाई कतै गलत नसम्झोस् भन्ने सोचेर उसले भन्यो, कृपया मलाई गलत नसम्झाउनुहोस्, म उभिएको छैन, म त केवल आफ्नो हात मात्र उठाएको, म बुद्धत्व र मृत्यु के हो भनेर जान्न चाहन्छु। गुरुले भने, म तिमीलाई आफूसँगै लान तयार छु। तिमी आफैलाई बुद्धत्व र मृत्यु दुवैको अनुभव एकसाथ हुनेछ। त्यस हात उठाउने व्यक्तिले उत्तर दियो, मलाई तपाईसँग जान पाए निकै राम्रो हुन्थ्यो जस्तो लाग्छ, तर यहाँ अहिले पनि धेरै चिजहरू अधुरै छन्। मेरो पत्नी बिरामी छिन्, बिरामी भइरहन्छन्, मेरो छोरा अझै हुर्किसकेका छैनन्, मेरी छोरीको विवाह हुनै लागेको छ, त्यसैले अहिले मेरो लागि तपाईसँगै जान असम्भव हुनेछ। तैपनि म तपाईसँग एउटा प्रश्न सोध्न चाहन्छु जसले गर्दा मलाई याद रहन सकोस् र जब मेरा लागि उपयुक्त समय आउनेछ म त्यस मार्गको अनुसरण गर्न सकौँ। बुढा गुरु हाँसेर उनले भने, लगभग 40 वर्षदेखि नै तिमी मसँगै छौ। यस समयमा मैले अरू केहीका बारेमा बोलेकै छैन। मेरो बुद्धत्व यसका भिन्न भिन्न मार्ग र भागमाथि चर्चा गर्दै आइरहेको छु। यदि 40 वर्ष पनि तिमी आवश्यक कुरा गर्नमा समर्थ भएनौ भने अब तिमीले अरू कति वर्ष लगाउनेछौ? उसले भन्यो, क्षमा गरिदिनुहोस् गुरु, वास्तवमा म अहिले एक छात्र हुँ। म भित्र अहिले बुद्ध हुने कुनै चाहनै छैन। म अहिले नै यस्तो जोखिम उठाउन चाहन्न, खास गरेर म मर्न चाहन्न, तर म त्यसबारे जान्न धेरै उत्सुक छु कि जहाँसम्म यसबारे जान्ने प्रयास छ तपाईँ मेरो इमान्दारितामाथि पुरै विश्वास गर्न सक्नुहुन्छ। अन्तिममा गुरुसँग कोही पनि गएनन्। शिक्षा के हो भने बुद्धत्व दिन सकिने चिज होइन, आफूले त्यसलाई प्राप्त गर्न सक्नुपर्छ। बुद्धत्व प्राप्त गर्नको लागि आफूलाई योग्य बनाउनु पर्छ र हुनुपर्छ भन्ने हो। मित्रहरू, आज मैले तपाईहरुसँग आफैले केही गर्नुपर्छ अथवा आफैले प्रयास गर्नुपर्छ भन्ने शीर्षकबाट एउटा अत्यन्तै प्रेरक कथा तपाईहरुसँग मैले जोडेँ। अब मैले अर्को कथा जोड्दैछु कि त्यो कथाले पनि कसैको जीवन बदलिन्छ भने किन हामीले त्यो कुरा नसुन्ने अथवा नहेर्ने, होइन? आउनुहोस् लागौँ। आजको यो श्रृङ्खलामा मैले तपाईहरुसँग भन्नै पर्छ, कुनै नगरमा सिकर्मी र जुलाहा बस्थे। मतलब देखेको पनि असत्य हुन्छ भन्ने कुराहरू मैले तपाईँहरूसँग जोड्दैछु। उनीहरू बाल्यकालदेखि नै घनिष्ठ मित्र थिए। एकपटक नगरको एउटा मन्दिरमा मेला लाग्थ्यो। टाढा टाढाबाट तीर्थयात्रीहरू मन्दिर दर्शनमा गर्न गए। पैसा कमाउनको लागि नर्तक नर्तकी, गायक आदि आए। जुलाहा र सिकर्मी पनि मेला हेर्न गए। मेला हेर्दै गर्दा उनीहरूले एउटा हात्तीमा चढेकी सर्वाङ्ग सुन्दरी राजकन्यालाई देखे। राजकन्यालाई देखेर जुलाहा मन्त्रमुग्ध थियो र एकहोरो राजकन्यातर्फ हेर्न थाल्यो। यसले गर्दा उसको काम बढ्यो। कामिनी सहन नसकेर ऊ मूर्छित भयो। सिकर्मी आफ्नो साथीको अवस्था देखेर निकै दुखी भयो र साथीहरूलाई बोकेर घरसम्म ल्यायो। घर ल्याएर केही समय उपचार गरेपछि जुलाहा बिउजियो। सिकर्मीले सोध्यो, तिमीलाई त्यहाँ अचानक के भयो? तिमी कसरी मूर्छित भयो? जुलाहाले उत्तरमा आफ्नो मनोव्यथा सुनाउँदै भन्यो, राजकन्या, मेरो पहुँचभन्दा बाहिरको कुरा हो, तर म उनी बिना जीवित रहन सक्दिनँ। सिकर्मीले साथीलाई आश्वस्त दियो, तिमी चिन्ता नगर, म आज राति नै उनीसँग तिम्रो सङ्गम गराउन सक्छु। सिकर्मीले तुरन्तै काठको एउटा गरुड बनाएर मन्त्रमुग्ध त्यसको सञ्चालनको व्यवस्था पनि गरिदियो। त्यसपछि उसले जुलाहालाई विष्णु भगवान झैँ सजाएर भन्यो, भरे राति यस गरुडमा बसेर तिमी विष्णुको भेषमा राजकन्याको शयन कक्षमा जानेछौ। त्यहाँ पुगेपछि आफ्नो बोलीले प्रभाव पारेर आफ्नो अभिष्ट सिद्ध गर्नु। जुलाहाले साथीले भने जस्तै राजकन्याको शयन कक्षमा पुगेर उसले भने, म साक्षात् विष्णु हुँ, मेरी पत्नी लक्ष्मीलाई छाडेर म तिमीसँग रमन गर्न आएको हुँ। राजकन्याले भनी, तर म एक मनुष्य हुँ देव, म भगवानको साथमा कसरी रमन गर्न सक्छु? कुरा बिग्रन लागेको देखेर जुलाहाले फकायो, रूपवती, तिमीलाई सायद थाहा छैन, तिमी राधा नाम गरेकी मेरी त्यस समयको प्रेमिका हौ र मैले कृष्ण अवतार लिएको थिएँ। अब तिमीले राजकुलमा जन्म लिएकी छौ, त्यसैले तिमीलाई प्राप्त गर्न म यहाँ आएको हुँ। राजकन्याको संज्ञा हट्यो र उसले भने, भगवान, यदि यो कुरा सत्य हो भने मलाई ठुलो प्रसन्नता हुनेछ, तैपनि तपाईँ मेरा बुवासँग निवेदन गर्नुहोस्, उहाँ पनि प्रसन्नता हुनेछ र मेरो हात तपाईँलाई सुम्पिनुहुनेछ। जुलाहाले भन्यो, राजकन्या, म साधारण मनुष्यको दृष्टिमा आउन सक्दिनँ, तिमी मसँग गन्धर्व विवाह गर र मेरो साथमा स्मरण गर, रमन गर। म तिम्रो यो सबै राजकुललाई आफ्नो श्रापले भस्म गरिदिनेछु। यति भनेर जुलाहा गरुडबाट ओर्लियो र आफ्नो राजकन्याको हात समातेर पलङमा लग्यो। रातभरि जुलाहा त्यही रह्यो र बिहान अरू बिउजिनुभन्दा पहिले घर फर्कियो। ऊ दिनदेखि ऊ सधैँ राजकन्यालाई भेट्न जान थाल्यो। राजकन्याको साथमा आनन्दमय समय बिताउन थाल्यो। यस घटनाले राजकन्याको व्यवहारमा परिवर्तन आउन थाल्यो र राजभवनको भित्री कक्षका कर्मचारीलाई शङ्का लाग्न थाल्यो। एक दिन केही कर्मचारीले आफ्नै आँखाले परपुरुषसँग राजकन्याको कोठामा देखे। उनीहरूले तुरुन्तै यो खबर राजा कहाँ पुर्याए। महाराज, हामीलाई राम्रोसँग थाहा त छैन, तर रातको समयमा राजकुमारीको कक्षमा कुनै पुरुषले अवश्य प्रवेश गर्छ, यो कुरा चाहिँ पक्का हो। कर्मचारीको कुराले राजालाई चिन्ता हुन थाल्यो। उनले रानीलाई यस विषयमा जानकारी गराए। रानी तुरुन्तै राजकुमारीलाई भेट्न गइन् र उनले महाराजाले भनेजस्तै राजकुमारीको मुखाकृति पाइन्। उनले रिसाउँदै गाली गर्न थालिन्, कुलछिनी, तैँले के गर्न थालिस्? को हो त्यो? कसको मृत्युको समय आयो जो राति अँध्यारोमा तेरो कक्षमा प्रवेश गर्छ? लज्जित अनुहार बनाउँदै राजकन्याले आफ्नो कोठामा साक्षात् विष्णु पस्ने गरेको बताई। यदि विश्वास छैन भने रातिको समयमा झ्यालबाट च्याउन आग्रह गरी। उसले अगाडि भनी, तर उहाँका अगाडि प्रकट नहुनुहोला, अन्यथा उनले क्रोध भएर श्राप दिनुहुनेछ, अन्तर्ध्यान हुनुहुनेछ। रानीलाई राजकुमारीको कुरामाथि विश्वास भयो। उनी त्यहाँबाट सन्तुष्ट हुँदै फर्किन् र कुनै समय राजालाई सुनाइन्। राजकुमारीलाई अब साक्षात् विष्णु भगवानको दर्शन गर्ने उत्सुकता जाग्न थाल्यो। राति भोजनपछि उनी दुवै राजकुमारीको कोठामा देखिने गरी झ्यालमा आएर बसे। आधा रात हुनुभन्दा पहिल्यै उनीहरूले गरुडका सवार विष्णुलाई देखे। उनीहरूको प्रसन्नताको सीमै रहेन। उनीहरूले सोचे, जसको कन्यासित साक्षात् भगवान विष्णुको गन्धर्व विवाह गर्नुभएको छ, त्यसमा ठुलो कुरा र समस्या अरू के नै हुन सक्ला।
मित्रहरू, आजको यो श्रृङ्खला तपाईहरुलाई कस्तो लाग्दैछ? जस्तो लागेछ उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। आजको यो श्रृङ्खलामा मैले तपाईहरुसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु, त्यो अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला। उनले सोचे, जसको कन्यासँग साक्षात् विष्णुले गन्धर्व विवाह गर्नुभएको छ, त्यहाँबाट ठुलो यस समयमा अरू के हुन सक्ला? त्यस्तो सोचेर उनीहरू घमण्ड चढ्यो। त्यसैले राजाले निरङ्कुश शासन चलाउन थाले। छिमेकी देशहरूले राजाको मनमानी बढाइरहेको देखे बेला बेलामा सचेत पनि गराए, तैपनि राजाको घमण्ड शान्त भएन। अति भएपछि छिमेकी देशहरू मिलेर त्यस देशमा आक्रमण गरे। शत्रुद्वारा गरेको आक्रमणले पनि राजाका कुनै प्रभाव परेन। राजाले सहजताका साथ रानीसँग भने, जाऊ छोरीलाई गएर विष्णु भगवानसँग यस युद्धमा हाम्रो सहयोग गर्नुहोस् भनेर वर माग्नु भन। रानीले राजकुमारीलाई विष्णु भगवानसँग त्यही आग्रह गर्न हराइन्। राति विष्णु स्वरूप धारण गरेर जुल्हा आयो र राजकुमारीले सबै घटना बताए र शत्रुलाई विनाश गरिदिन आग्रह गरिन्। जुल्हा पनि कहाँ कम थियो र उसले पनि घमण्ड देखाउँदै भन्न थाल्यो, तिमी निश्चित बन, तिम्रा बुवाको शत्रुको सङ्ख्या जति धेरै भए पनि म जुन दिन चाहनेछु त्यस दिन सुदर्शन चक्रले सबैको शिर विच्छेद गरिदिनेछु। राजकुमारीले त्यही कुरा रानीलाई सुनाइन् र रानीले राजालाई सुनाइन्। उनीहरू आफूसँग विष्णुको शक्ति भएको मक्ख पर्दै बसे। शत्रु राजाले बिस्तारै देशभित्र आक्रमण बढाउँदै लगेर राजधानीसम्म आइपुगे। राजा भने अझै विष्णु भगवानको विश्वास गरेर बसिरहेका थिए। राजधानीको द्वारमै शत्रु आइपुगेपछि भने राजा आत्तिए। उनले राजकुमारी कहाँ यो खबर पुर्याए। राजकुमारीले विष्णुसँग फेरि आग्रह गरी जुलाहाले सोधे, यदि त्यो देश नै रहेन भने मैले राजकुमारीसँग भोग कसरी गर्न पाउँछु? उसले मनमनै निर्णय गरेर युद्धको समयमा गरुडमा चढेर आकाशमा जानेछु, जुन हुन सक्छ मलाई विष्णु सम्झेर उनीहरू युद्धबाट हट्नेछन्। विष नभएको सर्पले पनि आफ्नो सुरक्षाको लागि फना फैलाएर बस्न पर्छ। त्यस्तै दैव संयोग देशको रक्षा गर्ने क्रममा मेरो मृत्यु भयो भने पनि राम्रै हुनेछ, किनभने देशको रक्षा गर्नु कर्तव्यको हुन जानेछ। यस्तो निर्णय गरेर जुलाहाले राजकन्यासँग भन्यो, शत्रुलाई पुरै नष्ट गरिसकेपछि मात्रै मैले अन्जल ग्रहण गर्नेछु। तिमी गएर बुबासँग बिहान हुने बित्तिकै आफ्नो विशाल सेनाका साथमा शत्रुसँग युद्ध गर्न भन। म आकाशमा रहेर पनि सबै शत्रुलाई हराइदिनेछु। राजकुमारले सबै वृत्तान्त राजालाई सुनाएर राजा आश्वस्त हुँदै आफ्नो विशाल सेना लिएर शत्रुसँग युद्ध गर्न निस्के। यता जुलाहा पनि आफ्नो मृत्यु निश्चय छ भनेर जाँदा जाँदा चक्र लिएर गरुडमा सवार हुँदै आकाश मार्गबाट युद्ध गर्न गयो। त्रिकालदर्शी साँच्चैकै विष्णु भगवानले सबै देखिरहेका थिए। उनले आफ्नो वाहन गरुडसँग भने, पन्छीराज, के तिमीलाई जुलाहाले हाम्रो रूप धारण गरेर राजकन्यालाई कसरी ठगिरहेको छ थाहा छ? गरुडले उत्तर दियो, थाहा छ प्रभु, तर के गर्न सकिन्छ? र जुलाहा मर्नका लागि प्रतिबद्ध भएर आज युद्धभूमिमा आएको छ। शत्रुको बाणद्वारा उसको प्राणान्त हुने पक्का छ। यस्तो अवस्थामा पुरै प्रजाले क्षेत्रीय सेनाको बाण गरुड र भगवान दुवै पराजित भए भने हल्ला फैलाउनेछन्। यस्तो हल्लाले पुरै पूजा गर्न मानिसहरू बन्द गरिदिन्छन्। त्यसैले हामीले जुलाहाको शरीरमा प्रवेश गरेर आफ्नो अस्तित्वको रक्षाको लागि राजाको शत्रुलाई विनाश गर्नु उपयुक्त हुनेछ। विष्णुले गरुडसँग भने। त्यस्तै भयो। राजाको शत्रुको हार भयो। विष्णु भगवानका कारण जुलाहाको पनि प्राण बच्यो। राजाले जितेपछि जुलाहा आकाश मार्गबाट तल झर्यो र उसले अहिलेसम्म भएको घटनाको सबै वृत्तान्त राजालाई सुनायो। जुलाहाको साहस देखेर राजा खुसी भए। सबै जनताको सामुन्ने राजकुमारीको विवाह जुलाहासँग भयो। पुरस्कार स्वरूप कैयौँ गाउँ र जुलाहालाई पनि दिइयो। जुलाहाले राजकन्यालाई सुखपूर्वक जीवन बिताउन थाल्यो। कथाको सन्देश के हो भने षड्यन्त्र पनि सोच विचारका साथ गर्यो भने त्यसले फाइदा लिन्छ, तर यस्तो षड्यन्त्र अरूको कुभलोको लागि गर्नु हुँदैन। आँखाले देखेको कुरा कहिलेकाहीँ असत्य हुन सक्छ। आफ्नो गाली लुकाइराख्दा भन्दा त्यसलाई स्पष्टसँग व्यक्त गर्न फाइदा हुन्छ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। हस् त, नमस्कार, शुभ दिन, शुभ पल।